मुक्कुमलुङ एक किराँत लिम्बुवानमा भूमिमा रहेको सबैभन्दा पवित्र आस्था, सबैको आस्थाको केन्द्र, शिखर केन्द्र मुक्कुमलुङ स्थानमा यसरी गोली चल्नु सबैभन्दा नराम्रो पक्ष। राज्यले यसको जिम्मे लिनुपर्छ र राज्यको या जसले बनाइरहेको व्यक्तिहरूको लगानी छ र उहाँहरूले जो किसिमले यसरी चरम यातना दिइरहनु भएको छ, यो मानव सभ्यताकै क्रूर अपराध हो भन्न चाहन्छु म। त्यसलाई मुकुङलुङले पनि हेर्ला मलाई लाग्छ, किनकि सत्य हो त्यो मुक्कुमलुङ। र धेरै मानिसहरूलाई थाहा छैन, कतिपय त्यहाँ हवाई जहाज बन्ने क्रममै नामाकरण गर्दा पनि त्यसको अपराध सजाय पनि दियो जस्तो पनि लाग्छ मलाई। त्यो मैले होइन, एक्सिडेन्टली हो, तर बा कहीँ कतै मुकुङले पो हो कि भन्ने जस्तो। हेलिकप्टरहरू धेरै दुर्घटना भएको ठाउँ हो त्यो, किन भयो होला? हो, एउटा हेलिकप्टर भन्ने त्यो प्राविधिक कुराहरू हो, त्यो फेल भएर एक्सिडेन्ट भयो या पाइलटको लापरवाहीले भयो। तर जब मुक्कुमलुङ माथिबाट हेलिकप्टर उडाइन्छ र त्यो पैतालाले उहाँको शिर पैताला लाग्छ भनेदेखि उहाँले सजाय दिन्छ जस्तो लाग्छ। त्यो धर्म कर्म पाप भन्ने चिज, आस्था भन्ने चिज छ। त्यो कारणले पनि धेरै एक्सिडेन्ट भएको हो जस्तो लाग्छ मलाई। यदि हेलिकप्टर चालकहरूले, हवाईजहाज चालकहरूले मेरो आवाज सुनिरहनु भएको छ भने मुक्कुमलुङ माथिबाट नउडाउन सल्लाह दिन्छु म। त्यो मैले मान्ने आस्था हो, त्यो हो कि भन्ने हो त्यो होइन। हरेक चिज त देखेर त कसले त भगवानै त मान्छेले देखेको छैन। एक झुन्डले भन्छ भगवान् छैन, एक झुन्डले भगवान् छ भन्छ। यो चाहिँ कस्तो भने अन्धाले तारा ठुलो छ जुन चाहिँ सानो छ भने जस्तो, अर्कोले चाहिँ होइन जुन चाहिँ ठुलो छ तारा सानो छ, दुइटै अन्धा उसले देखेको छैन, उसको आस्थाले भनेको हो। उसले एउटाले तारा ठुलो छ चम्किलो छ भन्छ, एउटाले जुन भने जस्तो। यो आस्थाको कुराहरूलाई चाहिँ हामीले मानिआएको चिजहरू हो यो, र मानिरहेको चिजलाई कसैले अपहेलना गर्छ भने त्यसले सजाय भोग्नुपर्छ। यो त क्रूर चाहिँ अपराध हो।
हजुर, अहिले पनि त्यहाँ आन्दोलन छ, अनिश्चितकालीन यातायातहरू बन्द छ, त्यहाँ चाहिँ धरपकडको अवस्था छ। यसको समाधान कस्तो देख्न सक्नुहुन्छ? राज्यले एक प्रकारले पेलेरै जाने नीतिमा राज्य छ भने
समाधान राज्य पछि हट्नुपर्छ। समाधान विकासको नाममा आस्थामा फेरि पाइताला खिल्चनु हुँदैन, होइन? त्यो नै मलाई लाग्छ समाधान हो। विकासको नाममा त्यसरी चाहिँ केबल कार पुर्याइने भने चाइनाले सगरमाथामा डाइरेक्ट केबल कार पुर्याउन सक्छ। विकासको नाममा इन्डियाले मानसरोवर क्षेत्रमा डाइरेक्ट केबल कार या बद्रीनाथमा पुर्याउन सक्छ। किन त मान्छे बोकेर हिँडेर त्यसको धेरै चिजहरू छ। विकास भनेको त्यो होइन। विकासले त तपाईँलाई सजिलो बनाउनु पर्यो। आस्था केन्द्रमा सगरमाथामा केबल कार पुर्याएर टुपी चढ्यो भने के अर्थ रहन्छ र? त्यो कारणले त्यो मानवीय अपराध हो त्यो, र पैसा कमाउने धन्दा हो त्यो, र जसको आस्था हो त्यो आस्थामाथि उसले लात हानिरहेको छ, त्यो अन्याय हो, त्यो अपराध हो त्यो। त्यो कारणले राज्यले अहिले नै पछि हट्यो भने राम्रो हुन्छ र यसको परिणाम पनि राम्रो आउनेछ, नतिजा पनि आउनेछ।
यदि पेलेरै राज्य अगाडि बढ्यो भने
द्वन्द्व हुनसक्छ, यसले राम्रो गर्दैन। हामी बीच, हामी नेपाली बीच कुनै पनि किसिमको जान्दा जान्दै द्वन्द्व हुन्छ भने त्यसको भागीदार राज्य हुनुपर्छ र त्यसको सजाय अत्यन्त कठोर पनि हुनसक्छ र यसलाई खेलाची ठान्नु भएन।
अब हजुरकै मित्र भनौँ अनन्य योगेश भट्टराईजी त्यहाँको माननीय हुनुहुन्छ, उहाँहरूले समन्वय त गर्नुपर्ने हो, तर पेलेरै जाँदाखेरि आज यो दुर्घटना निम्तिएको अवस्था छ। आन्दोलनरत पक्षहरू अहिले विभिन्न कोणबाट आन्दोलन गरि नै राख्नु भएको छ, सडकमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको विशेष सन्देश केही?
यो विषयमा योगेश सरसँग वार्तालाप भएको छैन, किनभने म पनि भर्खर टुरबाट आएको, त्यति मलाई ज्ञान पनि छैन आफू व्यस्त भएको कारणले, तर जति सुनेको छु त्यो राम्रो होइन। अनि ठाडै गोली हान्नु त इन्काउन्टरमा त सकिन्न होइन, अपराधको चरम अपराधीलाई त इन्काउन्टर हान्दैन, खुट्टामुनि घुँडामुनि हानिन्छ भनेदेखि योगेशजीलाई म पक्कै भन्ने नै छु, किनकि उहाँले दुई पटक जित्नुभएको क्षेत्र र त्यहाँका जनताले उहाँलाई विश्वास मानेर जिताएको क्षेत्र हो त्यो। उहाँको राजनीतिक करियरकै सबैभन्दा ठुलो टर्निङ पोइन्ट पनि ताप्लेजुङ हो, नत्र भने काठमाडौँमा उहाँ हारि पनि सक्नुभएको व्यक्ति हो। अत्यन्त मिठो र सरल नेता हुनुहुन्छ र मलाई लाग्छ उहाँको निर्णय चाँडो आउनु जरुरत छ। यत्रो गोली चलिसक्दा पनि मलाई लाग्छ उहाँले पनि केही न केही राज्यसँग वार्ता गर्नुहुन्छ पक्कै, उहाँकै सरकार छ, फेरि सजिलो पनि छ। र यो काम गर्नुभन्दा त बरु तुइनमा केबुल कार लगाइदियो भने म उसलाई चाहिँ स्याबासी दिन्थेँ। तुइनमा चाहिँ एक दुई सय विद्यार्थी झुन्डेर आफ्नो जीवन चाहिने काललाई अँगालो हालेर स्कुल जान्छन्, पढ्न जान्छन्, त्यहाँ चाहिँ
कतिजना झर्नु भएको छ, बित्नु भएको छ तुई।
कति अप्ठ्यारो छ। त्यस्तोमा चाहिँ केबल कार पुल बनाउन नसक्नेले आज विरोध हुँदा हुँदै यो गर्छ भने मैले भनिनँ, यो मानवीय सभ्यताकै सबैभन्दा क्रूर अपराध हो। उहाँहरूले अपराध गरिरहनु भएको छ। मुकुमुङले पनि हेर्ला, मैले फेरि एउटा यो थ्रेट होइन कि हेर्छ नि त, आस्था त आस्था हो नि त, नत्र भने मन्दिरभित्र किन जुत्ता खोलिन्छ भनिँदा त त्यही नै हो। उहाँहरूले त्यो कुल्चने प्रयास गर्दै हुनुहुन्छ, प्रयास होइन त्यो दुष्प्रयास हो, यसको परिणाम राम्रो हुँदैन। यो
जस्तो अहिले पहिचानवादीको जसरी आन्दोलनमा सडकमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको केही सन्देश, संयमता अपनाउनु भन्नुहुन्छ या के भन्नुहुन्छ?
समय त जसले विरोध गराउनु उहाँले पनि अपनाउनु नै पर्यो, राज्यले त झनै अपनाउनु पर्यो, डबल चाहिने सुरक्षा दिनु पर्यो। नत्र भने के थाहा त एउटा जङ्गल रुकुम रोल्पाबाट सुरु भएको यात्रा 17,000 समेत मानिस मरे, को मरे त? हाम्रो आफन्त मरे, हाम्रो नेपाली मरे होइन। त्यसले हाम्रो पुलिसपट्टि पनि उत्तिकै, सेना पनि उत्तिकै चाहिने हामीले भोगेको नराम्रो दृश्यहरू त देखिसकेका छौँ। अझै त्यो घाउ हामीलाई मेटाउन सकिरहेका छैनौँ भनेदेखि त यसले त मैले भने नि अघि द्वन्द्व निम्ताउन सक्छ, त्यो परिणाम राम्रो होइन र यसको परिणाम त्योभन्दा खतरा पनि हुन सक्छ नि त।
पक्कै पनि विश्वभरि अहिले चाहिँ नि मुकुमलुङको आस्था विश्वास बढेर गएको छ। यद्यपि अहिले त्यहाँ चाहिँ विभिन्न खालका समस्याहरू होला, त्यहाँको दर्शन गर्ने मौका पाउनुभयो कि छैन हजुर?
मैले छैन, तर ताप्लेजुङमा पटकौ पटक गएको छु, समय मिलेको छैन। अस्ति बरु श्रीजङ्गाको जन्मस्थान तेल्लोक चाहिँ जाने अवसर मिल्यो, त्यहाँ पनि जान्छु भन्दा भन्दै मिलिरहेको छैन, पक्कै जान्छु। र तपाईँहरूलाई थाहा छैन होला, त्यहाँ जति बेला अलिकति बाटै खन्ने क्रममा पनि कतिपय स्काइभाडरहरू भिरबाट खस्ने, लड्ने, मान्छे अप्ठ्यारो हुने किसिमको त्यो कारणले मैले अघि भने नि, चाइनाले चाह्यो भने सगरमाथामै केबल कार पुर्याउन सक्छ, इन्डियाले चाह्यो भने चाहिने बद्रीनाथमा माथि नै पुर्याइदिन्छ। त्यसको त्यो रहन्न क्या, त्यो विश्वासलाई त हामीले कुल्चिनु हुँदैन, त्यो विश्वास छ, म अवश्य पुग्नेछु। र यो क्रममा भइरहेको झडप, यो क्रममा भइरहेको घटनालाई चाहिँ राज्यले चाँडोभन्दा चाँडो निकास।